यता फोकस गरेको नि उता। डेन्जर विषय त है। सो साथीहरू, welcome back with another episode है। र आज चाहिँ हामी हल्का टुर मात्रै आइरहेको छौँ यहाँनिर चाहिँ नयाँ लोकेसनको खोजीमा। अनि नयाँ लोकेसन चाहिँ हामीले सर्च गरिसकेको छौँ है। यहाँनिर अब हामी चाँडै नै आउँदैछौँ र त्यत्तिकै किन बस्नु भनेर चाहिँ हल्का सानो सुट पनि गरिरहेको छौँ। यहाँनिर चाहिँ सानो सुट गर्नेछौँ भनौँ न होइन, सानो त्यत्तिकै आइसकेपछि केही न केही गरेर जाउँ भनेर चाहिँ आज हामी तिनजना आइरहेको छौँ है। दाउ भएर ल्याएनौँ होइन, किनभने अब हामी लोकेसनको सर्चमा एउटै बाइकमा चाहिँ यति टाढो बाटो आइरहेको छौँ यहाँनिर चाहिँ तिनजना। सो त्यही हो, आजको भ्लग चाहिँ अलिकति छोटो हुनेछ है, हेरेर इन्जोय गर्नु होला। The vlog of extreme Bagdoura है त। यतिखेर भने वनमा चाहिँ त्यो डाँडामा आगो लागेर चाहिँ ध्वस्त भएको छ जिन्दगी है। आज चाहिँ खासमा चाहिँ अब हामी टुर मात्रै आएको थियौँ है लोकेसन हेर्नुको लागि। अनि त्यसमा चाहिँ के हुन्छ भने मोटु आएको थिएन, हामी तिनजना मात्रै आएको थियौँ। लोकेसन यसो सर्च गरौँ है, नयाँ ठाउँमा चाहिँ कस्तो दिन सकिन्छ भनेर है। त्यही भएर चाहिँ हाम्रो होल्डिङ पोइन्ट यहीँ छ होइन। यो चाहिँ हाम्रो थर्ड टाइम हुन्छ यो डाँडामा चाहिँ सुट गरेर, फोर्थ टाइम भनौँ होइन। अनि यहाँको पुरा आगो लागेर चाहिँ पुरा खुइले भइसकेको छ। अनि यो टाइममा चाहिँ टुरमा चाहिँ हामीले त्यही पनि हल्का मिस्टिनहरू क्यारी गरौँ है भनेर चाहिँ यो क्यारी गरेको थियौँ। आज चाहिँ हामीले खासै ठुलो चाहिँ गर्दैनौँ होइन, हामीले सानो हल्का फास्टफुड टाइपको लिएर आएको छौँ है। त्यो चाहिँ हामीले अब हिँड्दा हिँड्दै अलिकति भोक लाग्यो, भोक लागेको कारणले गर्दाखेरि चाहिँ हल्का कुक गरेर चाहिँ है केही वाइवाई थियो हामीसँग, करेन्टको उयो नुडल्स होला होइन, त्यसलाई कुक गरेर खानेछौँ। अनि यो दुइटामा चाहिँ हामीले ट्याक्क चुल्हा बनाइसकेको छौँ है यहाँनिर। अनि यहाँनिर कुक गर्नेछौँ। यसलाई चाहिँ खासै केही पर्दैन होइन, सानो चुल्हा जस्तो बनायो अनि हल्का आगो लगाएर दियो। अनि अर्को नयाँ कुरा के छ भने हाम्रो सर्भाइभलमा चाहिँ इन्ट्री भइसकेको छ यो हाम्रो छक्कल भन्छ, सकल है। यसमा चाहिँ हामीले पानी माथिबाट हालेर चाहिँ ठक्क एयरमा चाहिँ यसरी राखिदिने, अलरेडी एसी जस्तो भइरहेको हुन्छ क्या, चिसो कुलरमा जस्तो पानी हुन्छ। अनि यसपालिको नयाँ इन्ट्री भनेको हाम्रो छक्कल छ यहाँनिर चाहिँ है। सो अब हामीले चाहिँ यहाँ चुल्हा रेडी भइसकेको छ, यहाँनिर चाहिँ केही कुराहरू चाहिँ पकाएर चाहिँ हल्का खानुपर्ने छ। त्यही हो, let's see and enjoy. Closely. अलिक तात्दै ल। छकलको इस्तेमाल फर्स्ट टाइम ल साथीहरू, छक्कै पर्नु होला यो के हो भनेर। यो चाहिँ फेरि कुलिङ वाटर हो है।
सबसे सजिलो होइन, सर्ट एन्ड स्विट तरिकाको चाहिँ हुनेछ। अनि तपाईँहरूले पनि ट्राई गर्नु सक्नुहुन्छ है। यताउति हिँड्दाखेरि अल्छी नगर्नु होला है। अल्छी गऱ्यो भने खानु पाइँदैन, हिँड्ने हो, यस्तो चिजहरू खोज्ने हो। र हाम्रो सकलमा चाहिँ एकदम चिसो, यताको हावाले हानेर चिसो पानी भइरहेछ। अनि यहाँ भने चाहिँ फेरि ट्याक्क हाम्रो रेडी भइरहेछ है। अब यो पोइन्टहरू चाहिँ होइन, यो चिजहरू चाहिँ लास्टमा हाल्नुपर्ने हुन्छ हामीले। अब त्यो चाहिँ अब भइसकेको छ हाफ बोइल, सब मिक्स गरेर चाहिँ हालिदिनु पर्ने हुन्छ यो चाहिँ है। ल अब हो यो हाल्दैछौँ, अझै क्लोज आयो। मेरो अब भने है लगभग रेडी नै भयो। अब चाहिँ यसलाई चाहिँ हामीले चाहिँ होइन चिउरासँग चाहिँ दिनुपर्ने हुन्छ है, किनभने यसको सुप र हल्का नुनिलो टाइपको निकाल्ने अनि चिउरासँग मजाले दिने। ल टोटली पाकिसक्यो अहिले चाहिँ है। अब हामीले ट्याक्क यसलाई फेरि बसेर खानुपर्ने हुन्छ यहाँनिर है। यो बेस चाहिँ हामीले फर्स्टमा अब क्याम्पिङ आउँदाखेरि बनाएको थियौँ है, राति है, राति खनखान गरेर बनाएको थियौँ। अनि यो बेस चाहिँ अब धेरै काम लागिसकेको छ हामीलाई। ल अर्को पनि ल्याऊ त। र हामीले चाहिँ तिनवटा लिएको थियौँ है, तिनवटा मिस्टिनमा चाहिँ ट्याक्कसँगले एक एकवटा होस् भनेर चाहिँ है। अब यतिले चाहिँ हामी लटपै भइहाल्छौँ है। अनि यहाँ चिउरा पनि मिसाउँछौँ हामीले। ल टोटली नै अब 3 छट भइसकेको छ। अब एउटा हालिदिउँ त केटाहरू, बस धुवा तिमीहरूले पनि। ल ओके क्यारी अन। यसको पानी चाहिँ सबसे दामी हुन्छ है, टेस्टीवाला, चिसो हुन्छ त्यो चाहिँ।
भोक लागेको बेला टेस्टी हुँदो रहेछ जस्तो चिज पनि के। सो यो पालि चाहिँ हामीले अलिकति नयाँ कुरालाई लिएर आएको छौँ है। यो चाहिँ स्पेसली सर्भाइभलमा युज हुने सगल हो होइन। अनि यसमा चाहिँ हामीले पानी भर्दाखेरि चाहिँ होइन टक्क अगाडि नै भरेर चाहिँ केही अब स्टोनहरूमा होइन रुखहरूमा टक्क झुन्डाएपछि हावाले हानेपछि अलरेडी चिसो हुन्छ क्या, लाइक यो फ्रिज टाइपको हुन्छ है। त्यही थियो आजको अपडेट भनेको, यो सर्भाइभलको लागि चाहिँ लिएर आएको यो हो। अनि लाइट सर्भाइभल त्यही हो। आज चाहिँ अब सर्ट भिडियो चाहिँ खास गरेर टुर आएको थियौँ हामी होइन यो एरियामा। अनि टुरभन्दा पनि नयाँ लोकेसनको सर्चमा आएको थियौँ है, एकदम राम्रै खालको दिउँ भनेर। अनि आउँदा आउँदा किन चाहिँ टाइमलाई किन खेर फाल्ने, ल हल्का क्लिप दिउँ छोटो भए पनि होइन, इन्टरटेन गरौँ भनेर चाहिँ आज तपाईँहरूलाई हल्का इन्टरटेन गरियो। सो तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानु होला, सब्सक्राइब the channel extra Bagjoda है। त्यही हो, आगामी दिनहरूमा चाहिँ अब अझै पनि अब अगाडि अगाडि लामो लामो भिडियोहरू पनि लिएर आउनेछौँ। र दावा भाइलाई लिएनौँ आज हामीले, किनभने यहाँ हाम्रो लोकेसन सर्चमा चाहिँ हामी तिनजना मात्रै एउटै बाइकमा चढेर आएको थियौँ है। ल साथीहरू है, यो भिडियोलाई यहाँ एन्ड गरौँ है। ओके साथीहरू, thanks for watching, see you next vlog है त।
Bye bye.
एकछिन एकछिन साथीहरू वेट गर्नु होला होइन, किनभने यो भिडियो चाहिँ सकेको छैन है। हामी बत्तु जिरोबाट डाइरेक्टली यहाँ हिट गरेँ होइन। अनि केडी भाइ चाहिँ आउँदा आउँदै साटीको खाएर चाहिँ त्यो ल्याबर लुर भएर गयो र मैले अब होरिस दावा भाइ भन्छ होला भनेर चाहिँ होइन उसलाई चाहिँ लगेको थिइनँ। He is here होइन, ऊ पनि आएको छ यहाँनिर चाहिँ आज। र आज चाहिँ हामी यहाँ हाम्रो मामाला घरमा चाहिँ है बर्थडे सेलिब्रेट गर्न आइरहेछौँ।
I'm coming here house अनि
ल साथीहरू, गोर्खा चटनी यहाँनिर तयार हुँदैछ है भरेको लागि चाहिँ।
पल्टाने चटनी।
के हो भने पल्टनमा बसेर त पुरा बनाउने भएर चाहिँ हो। आज पनि फेरि सोल्टिनी भेट भएछ साथीहरू। ल मेरो प्यारी सोल्टिनी है, आम्मा कति चक सोल्टिनी हो।
त्यही त।
ल दामी बनाऊ ल, तिमी जस्तो चक बनाऊ है।
अरे नजिस्काउ है त। दाजु र भाउजूको भर्खर लप पर्दै गरेको जस्तो फिल आयो कि क्या दादालाई त अब।
ल साथीहरू, आज हामी यहाँ हाम्रो माङचुलामा चाहिँ स्याट्ट छिरिसकेको छौँ। यसको भिडियो चाहिँ पहिले पनि रिभ्यू भइसकेको छ है। अनि यहाँनिर चाहिँ हाम्रो माइजूले बनाउँदैछ यहाँ चाहिँ दामी तरिकाको। ल हाम्रो तिन चुलामा बै खतरा आउँदैछ त। ल दामी छ यो चाहिँ फेरि लोकल कुखुरा विथ सुप। तिन चुलामा चाहिँ जहिले आगो बाल्नुपर्ने हुन्छ। आज चाहिँ जोस हाम्रो कोमाको बर्थडेको लागि बलिसकेको छ यो पनि। यो के हो? आम्बो, आलुदम त दामी बनाएको। तिमीले बनाएको होला नि? ए तेरिका दामी। ल आलुदम छ, आलुदम चाना है जिन्दगी छ, छोटो जिन्दगी नै लामो सम्झना भने जस्तो यहाँ टक्क बन्दैछ। च्याट्ट गरेर। ल ल साथीहरू है, उहाँ चाहिँ हाम्रो कोमा, माउली कोमा, अनि उहाँ चाहिँ हाम्रो आमा, उहाँ हाम्रो सानी आमा। आज कोमाको बर्थडेमा चाहिँ हाम्रो कोमालाई चाहिँ मजाले डेकोरेसन गरेर चाहिँ चट्ट क्राउन साउन लगाएर राम्ररी बनाइदिएको छौँ, सजाइदिएको छौँ होइन। उहाँलाई चाहिँ अब लाइक हुन्छ नि बेहुली जस्तो चट्ट बनाएर आमा बिचमा दुईवटा छोरी छेउछेउमा राखेर चाहिँ मजाले हाम्रो मामालाई घर अगाडि चाहिँ ठ्याक्क उभिएर चाहिँ आज भिडियो बनाइन्छ। सो आजको कोमाको बर्थडे छ है, बर्थडे सेलिब्रेसन गर्नेछौँ आज परिवार मिलेर।
यता यता जानु कि यता?
कोमालाई टिकटक सुन्नु त हुन बिचरा हिँडेको हिँडै हुन्छ कोमा। भयो अरे कोमा, भयो अरे।
भयो,
ल आउनु यता, अब आउनु।
लु फर्किनु।
ल हाम्रो कोमा आज राम्रै हुनुभएको छ। ल ल साथीहरू, यो चाहिँ अब 91 क्रस भएर चाहिँ होइन आजदेखि हाम्रो कोमा 92मा प्रवेश गर्नुभएको छ। त्यही भएर आज 91 वर्षको केक काटिँदैछ यहाँनिर। अनि हाम्रो कोमा चाहिँ आज 91 क्रस गरेर चाहिँ 92मा लाग्नु भयो होइन कोमा? कति वर्ष पुग्नु भयो आजदेखि?
हजुर, के गरे?
कति वर्ष पुग्नु भयो अरे?
90 91 त लाग्यो होला नि त।
92।
92 जान्दिनँ नि।
ल अब हामीले कोमाको लागि होइन केक तयार गरेको थियौँ यहाँनिर।
निस्कल गरी
अब हामी केक काट्न गइरहेछौँ।
92 आजदेखि तपाईँ आउनु हौ।
ल रमाइलो भयो होइन। अब उहाँ हाम्रो कोमा पनि धेरै खुसी हुनुभयो। कोमा भनेको चाहिँ हाम्रो बोजू हो है, हाम्रो भाषामा कोमा भनिन्छ। र उहाँको लागि गरिएको थियो, उहाँ धेरै खुसी हुनुभयो। अब यहाँ फुक्नु, यहाँ फु गर्नु, अब सबले ताली दिनुपर्छ ल।
गर्नुहोस् न, गर्नुहोस् न,
के गर्नु
फुकेर फुकेर।
यो
तपाईँले
समात्नु, दुईजना समात्नु।
खै त भएन।
खै मलाई त जाने होला नि।
बस न, बस बस न, बस न, बस न, बस न, अहिले तानेर खान्छ। बस न, कान्छी छ नि।
यो चाहिँ आमालाई।
लु खोइ आमालाई दिने, अरूलाई दिने, अर्को चम्ची ल्याउनु पर्ने।
ल साथीहरू, मिसअप विथ मेरो आपा होइन, उहाँ चाहिँ मेरो आपा हुनुहुन्छ है।
कोपा। हुन्छ जेठो छोरो भन्नु नि आमा। आशीर्वाद त आशीर्वाद।
आशीर्वाद दिनु होला होइन, तपाईँको उमेर जति चाहिँ सबै छोराछोरी नाता नातिनी।
ताली बजा फेरि, ताली बजा, यता फर्का, ताली बजा, ताली बजा, ताली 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 ताली। अब हाम्रो जलपानको कार्यक्रम भइरहेछ। अनि मोटुले चाहिँ जुस खाँदैछ यहाँनिर चाहिँ है। अनि सब उहाँ बसेर चाहिँ अब खाने कार्यक्रम हुन्छ। गाउँघरको बर्थडे भनेको यस्तै हुन्छ साथीहरू है। अब खानासानाको कार्यक्रम हुन्छ यो पहिले जलपानको कार्यक्रम पछि है। यता फेरि भान्सा चाहिँ हाम्रो माइजू र है, यता हाम्रो बुहारी है।
फेरि यता बिजोग छ है माइजू त फेरि भगवान्
टकाटक माइजूले फेरि कुखुराको झोल चाहिँ सोलिड बनाउनुहुन्छ यहाँनिर, दामी।
यस्तो दामी है फेरि आमामा दामी छ, सोलिड छ।
त्यो गोर्खा चटनी र उयो चाहिँ जो सोलिड लाग्छ आलुदम, त्यही
आलुदम पनि राम्रो मिठो छ आलुदम
माथि फेरि यहाँनिर लोकल कुखुराको झोल।
मङ्सिरे जस्तो।
ए कडा छ ल। हाम्रो आपा चाहिँ खाना खानु हुँदैछ है मामाहरू। र अन्तिमको कार्यक्रम हो यो चाहिँ। यहाँनिर चाहिँ अब सबजना बसेर चाहिँ खानाको कार्यक्रम थियो हाम्रो परिवार भेलामा। अनि आज भेलामा चाहिँ अब यसरी बसेर मजाले खाना खाइन्छ यहाँनिर चाहिँ। सो त्यही थियो अपडेट है। अब हामी पनि खान्छौँ एकछिन है। मोटु भाइ त्यहाँनिर जुस खाँदैछ। ल यो चाहिँ अन्तिम हो होइन।
अन्तिम भन्दा न अन्तिम नै हो यो चाहिँ।
लास्टमा मोटु र म परेछौँ है। यहाँ मजाले लोकल कुखुराको सुपसँग चाहिँ खाइँदैछ।
अनि पल्टने अचार है
अनि त्यही हो साथीहरू है। अब यो भिडियो चाहिँ अब यहाँ इन्ड हुन्छ है।
भाउजू। हुन्छ,
अघि नै सकेको थियो तर अब हाम्रो कोमाले गर्दाखेरि चाहिँ होइन, मैले पनि अब हाल्नु एज अ मेमोरी पनि होस् होइन हाम्रो कोमाको, त्यही भएर चाहिँ त्यो हाल्नु मैले चाहेँ। त्यही हो साथीहरू। ल टन्ने भयो, ल भिडियो एन्ड गरौँ ल।
यस हुन्छ।
ल ओके साथीहरू, अब फेरि अर्को भिडियोमा भेटौँ है। तबसम्मको लागि thanks for watching guys, see you and ल Okay.
Next vlog. Bye bye.